दर्शकवृन्द, यति बेला हामी पोखराको मुस्ताङ चोकमा छौँ। मुस्ताङ चोक भन्ने बित्तिकै पोखराबाट सिद्धार्थ राजमार्ग र सिद्धार्थ राजमार्गबाट पोखरा भित्रिने बाहिरिने सवारी साधनहरू यहाँबाट भित्रिने बाहिरिने हुन्छ। यहाँ के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा आज हामी ट्राफिक सन्देश अन्तर्गत जस्ताको तस्तै हामी देखाउने प्रयास गर्नेछौँ। हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा यो ट्राफिक चेक जाँचमा सहभागी हुँदैछौँ र आज हामी कुराकानी गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत ट्राफिक प्रहरी सहायक निरीक्षक दिलीप आलेसँग हामी रहेर यो चेक जाँचमा सहभागी हुनेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
आज हामी के के विषयमा यो चेक जाँच गर्छौँ जानकारी दिनुहोस् न।
हामीले विशेष गरी यो ट्राफिक भायोलेसन सम्बन्धीको नि विभिन्न किसिम हुन्छ। तपाईँको अब यो लङ रुटमा चल्नेमा चाहिँ विशेष गरी क्षमताभन्दा बढी मानिसहरू राखेको अवस्था, तपाईँको गाडीको कन्डिसनहरू, हाइवेमा हिँड्दै गर्दा तपाईँको रेड लाइट, तपाईँको ब्रेक लाइटको, तपाईँको त्यसपछि यो साइड लाइटहरू मोस्ट इम्पोर्टेन्ट। विशेष गरी यसमा हामी आज फोकस छौँ हजुर। हजुर काँचमा त हेर्न मिल्छ हजुर।
हिजो शनिबार भएर लिन पाएन।
हजुर हजुरको लाइसेन्स छ हजुर, लाइसेन्स पर्मिट। हजुर कहाँसम्म पुग्ने हजुर?
म यहीँ लिनु
हजुरको गाडीको कन्डिसनहरू ठिक छ हजुर?
कन्डिसन खै अहिलेसम्म त ठिकै छ।
हुन्छ हेरौँ न एकचोटि तपाईँको, मैले चेक गर्न सक्छु नि है।
हजुर।
ब्रेक लाइटहरू ठिकै छ कि हजुरको? तर के भन्छ यो मालवाहक गाडीमा हजुरको चाहिँ पानी चुहिरहेको अवस्था छ है। यसले चाहिँ के गर्छ भन्दा तपाईँको बाटोमा के गर्छ समस्या लिएर आउँछ तपाईँको है। पानी चुहिएको अवस्था कुनै ठाउँमा हिलो बनाइदिने, चिप्लिने, लड्ने किसिमको हुन्छ। सामान पनि तपाईँको अलिकति के भन्छ हुनुपर्ने भन्दा अलिकति बेसी भयो जस्तो लाग्यो मलाई। तपाईँको यसको अब नियमावली अनुसार तपाईँको यो यातायात व्यवस्था अनुसार कारबाही त हुन्छ, तर अहिले म त हजुरलाई सम्झाइ बुझाइ गरेँ, बराबर बनाएर लिएर हिँड्नु होला है हजुर। हस् नमस्कार। तपाईँको 5-10 रुपियाँ भए पनि महँगो लिने त्यस्तो गर्नु भएको छैन नि है। हाम्रो सहचालक चालकज्यूहरूले तपाईँको के भन्छ थोरै अगाडि लग्यो भने पनि तपाईँको बढाएर लिइदिने त्यस्तो गर्नु भएको छैन नि है। तपाईँहरूको नि यो आरक्षण सिट सम्बन्धी तपाईँको ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिकमा त्यो सिटमा बस्न पाउने र तपाईँको अपाङ्ग यो व्यवस्था गरेको छ होला नि है। तपाईँको त्यस्तो समस्या त छैन त्यसमा, तपाईँहरूलाई त्यस्तो दुःख त दिनुभएको छैन। उठाइदिनुहुन्छ नि है, उठाउनु पऱ्यो है गुरु है। सन्देश हजुर ठिक छ, कागजपत्र ठिक छ। मैले हजुरलाई एउटा सुझाव पनि दिउँ भनेर, तपाईँले सिट बेल्ट युज गर्नु भएन क्या स्कुल बसको सिट बेल्ट, हजुरले सिट बेल्ट युज गर्नु पऱ्यो हजुर है। तपाईँलाई चिट काट्ने भन्दा पनि हजुरको ठुलो कुरो चाहिँ के भन्दा हजुरहरूले चाहिँ सानो सानो के भन्छ नानी बाबु बोकेर हिँड्नुहुन्छ होइन। तपाईँले व्यवहारिक ज्ञान पनि दिनु पऱ्यो क्या है। हजुरहरू ड्राइभर सिटमा बसेपछि सानो बाबु नानीको दिमागमा के पसोस् भन्दा तपाईँको सिट बेल्ट लाउनुपर्छ भन्ने ज्ञान चाहिँ होस् क्या हजुरको। हामीले स्कुलमा त पढाउँछौँ होइन, रेड लाइट, येल्लो, ग्रिन सबै पढाउँछौँ, तर हजुरहरूले दैनिक देख्यो भने चाहिँ उहाँहरूलाई के हुन्छ भन्दा सानो बाबु नानीहरूलाई ड्राइभर सिटमा बसिसकेपछि हामीले लाउनुपर्छ भन्ने एउटा व्यवहारिक ज्ञान हुन्छ, त्यो गरिदिनु होला है। हस् धन्यवाद। हेलमेटको किन युज नगर्नु भएको? यसको महत्त्व हजुरले बुझ्नु भएको छ कि नै? तपाईँले यो हजुर
बिरामी भयो खुसी रहन्छ, त्यही भएर नि हो।
मनाउनु पऱ्यो हजुर है। तपाईँको जस्तै सवारी दुर्घटना नहोस्, तर यी सवारी दुर्घटना भएको अवस्थामा तपाईँको फिता लाउनु भएन भने तपाईँको हेलमेट उछुटिन्छ है। तपाईँको हेलमेट उछुटिसकेपछि तपाईँको के हुन्छ, टाउकोलाई इन्जरी हुन्छ तपाईँको दुर्घटनाको अवस्था। तपाईँले क्लिप लाउनु भयो भने चाहिँ तपाईँको दुर्घटना भएको अवस्थामा पनि के हुन्छ भन्दा यसले धान दिन्छ कि तपाईँको, यसले होल्ड गर्छ तपाईँको हेलमेटमा। त तपाईँको यो यस्तो हुन्छ हेर्नुहोस् है। तपाईँको यो लाउनु भयो भने चाहिँ के हुन्छ, यो हल्लिन पाउँदैन कि तपाईँको, तपाईँलाई समाउँछ, ग्रिप हुन्छ, तपाईँलाई सुरक्षा प्रदान गर्छ। त्यही भएर लाउनु पऱ्यो हजुर है, बनाएर भए पनि लाउनु पऱ्यो है। अबदेखि लाउनु होला, नबिर्सिकन बिग्रेको अवस्था नि बनाएर लाउनु होला है। हजुरले सिट बेल्ट युज नगर्नु भएको रहेछ सर, सिट बेल्ट युज गर्नु पऱ्यो फर्स्ट है। तपाईँको अब सिट बेल्ट युज नगरेको अवस्थामा तपाईँको यातायात व्यवस्थापन ऐन अनुसार तपाईँको कारवाही हुने अवस्था पनि छ है। तर अहिले तपाईँलाई म सम्झाइ बुझाइ गर्छु, सिट बेल्ट युज गर्नु पऱ्यो। यो भनेको हजुरको हरेक अब दुर्घटना त्यस्तो नहोस्, तर भवितव्य भएको अवस्थामा तपाईँलाई धेरै सुरक्षा प्रदान गर्ने कुरा हो, यो हजुरले बुझ्नु पऱ्यो हजुर है। तपाईँको यो कहाँ हिँड्नुभयो अहिले चाहिँ?
यहाँ माथिबाट
लाइसेन्सहरू छ हजुरको? यो के को चिट काटे यसको चाहिँ के को यो तपाईँको साइड लाइट बनाउनु भयो, त्यसको महत्त्व बुझ्नु भएको छ?
यो साइड नबोलेको हो सर, बनाएको हजुर
साइड लाइट तपाईँ कता जाने के गर्ने, इन्डिकेटरको त एकदम महत्त्व छ नि, त्यो बनाउनु पऱ्यो है।
हजुर सर।
त्यो फाइन भइसकेको छ, तर बनाउनु होला। लाइसेन्स छ हजुरसँग?
लाइसेन्स हेर्न मिल्छ? देखाउनुहोस् न। हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामी पोखराको मुस्ताङ चोकमा रहेर ट्राफिक चेक जाँच हेऱ्यौँ र विशेष गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले सडकमा जे जस्तो छ के गर्नुपर्छ ट्राफिक चेक जाँच, जसले गर्दाखेरि सवारी दुर्घटना न्यूनीकरण होस्, क्षति नहोस् भन्ने हाम्रो ध्येय रहेको छ। र आज के कस्तो रह्यो भन्ने सन्दर्भमा हामी फेरि जानकारी लिँदैछौँ। कस्तो रह्यो आजको समग्रमा चेक जाँचको क्रममा के फल्ट पाउनुभयो र के के गर्नुपर्छ बताइदिनुहोस्।
समग्रमा राम्रै रह्यो हजुरको। तपाईँको चेक जाँच गर्ने क्रममा तपाईँको विशेष गरी यो सिट बेल्टदेखि लिएर तपाईँको पछाडिको साइड लाइट, तपाईँको ब्रेक लाइटहरू विशेष हाम्रो फोकस थियो। त्यसमा हामीले अब 8-10 वटा गाडी हजुरहरूकै माझमा सम्झाइ बुझाइ गरेर पठाएको छौँ। अन्य सामान्य चाहिँ छ तपाईँको अहिलेको अवस्थामा।
खास गरी यात्रुहरूले, सवारी चालकले के कुरामा बढी ध्यान दिनुपर्छ, तपाईँले दिने सन्देश के हो?
तपाईँको बाटोघाटोको अवस्था नि बुझ्नु पर्यो। हाम्रो अब इन्फ्रास्ट्रक्चर त्यही लेभलको छ। त्यसपछि अनि हिँड्दै गर्दाखेरि हजुरको सवारीको क्षमतादेखि लिएर ती कुराहरू पनि ध्यान दिनु पर्यो तपाईँको।